All day, sipping herbal in the morning just to feel okay. Had a dream I was water just flowing through space till I landed on the record that my grandma would.
Hello guys, welcome back to my new video. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु। अनि आज हाम्रो फिल्म देख्न सक्नुहुन्छ, यस्तो खतरा छ। सुमन भाइ र म छु। म ह्यान्डल समात्दै बोल्छु, सुमनले चाहिँ यो क्यामेरा समाएर यता फर्केर यसरी बोल्छ। ल समा भाइ, ल हाम्रो अडियन्सहरूलाई भन्दैन त के भन्छ यसो हाई हेलो।
हाई हेलो, सधैँभरि हामीलाई माया गरेर यस्तै गरी सधैँभरि साथ सपोर्ट गरिदिनु होला। हेलो गाइजहरू, आज चाहिँ हामी यसो निकुञ्चलको साइडतिर, यो जङ्गल हो, यो यतापट्टिको साइड चाहिँ जङ्गल पुरै बाघ भालु गैँडाहरू हेर्न चाहनु।
अनि अरू भन्। सुमन भाइ चाहिँ लङ टाइम पछि आएको छ मेरो भिडियोमा, धेरै पछि होइन। लास्ट भिडियो कुन थियो अरे भाइ?
त्यो अस्ति गाडीको।
गाडीको कहिले?
अनि त्यो अस्ति बजार गएको बेला चस्मा बनाउँदाखेरि।
त्यो बेलामा?
अनि
त्यो होइन, त्योभन्दा पनि पछि यता नि छ, खाजा खाएको बेलामा
कहाँ खाजा खाने बेलामा होइन,
एकचोटि नै आएनस्?
कहाँ
त्योभन्दा अगाडिको भिडियोहरू नि छ क्या भाइ, तँलाई वास्ता नभए बा। उतातिर मौसमहरू देखाइदियो नि त, आज पानी परेर खतरा भयो नि त, खतरा। माथितिर क्या भुइँतिर देखास् मुला,
त्यही त यतातिर देखाए।
तँलाई सिकाउँछ अब भिडियो गराउन म।
आमा बादल त के हो का,
भाइरल रोडको बाटो यो हाम्रो
ए लोकेसन देखाइदिँदैछौँ है हामीहरूले
युट्युब हाम्रो स्टार्ट जोड्ने भएको सुरु नै भाइरल रोडबाट हाम्रो।
यहाँबाट र यहाँबाट। अनि हामी यहाँ छौँ, जाँदै गर्दाखेरि तपाईँहरूलाई
के गर्ने भाइ आज खाजासाजा खाने कि नखाने?
नखाउँ होला आज,
नखाने? कहाँ कसरी के गर्ने भाइ? ल ध्रुव पुगेर यसरी यसरी घुम्दै आउने कि आज?
त्यही गरौँ न। यो चाहिँ रुख बयर हेर्नु, रुख बयर चाहिँ पुरै खक्रकै भएछ क्या हाम्रो,
सुकिसक्यो, पहिला कति फल्थे है।
सुकिसकिसक्यो।
तर भाइ घोगीको च्यालेन्ज हुन्छ जस्तो छ आज मौसम हेर्दा।
घरहरू हेर्नु न यस्तो दामी छ। ल ए श्रीदाईको होटेल गयो गयो, ध्रुवघाट कटेज गयो।
भाइ ध्रुवघाट कटेज रेस्टुरेन्ट,
सर आजको उति चाहिँ कुन अरे, Rapti river hotel
त्यो Rapti view resort।
Resort है। योमा नि मिठो मिठो खाना पाइन्छ तपाईँहरूलाई। अनि यतापट्टि पनि छ है फेरि, हजुरहरूले चाहेको जस्तो खोजेको जस्तो सब यहाँ घोगी माछा अनि हाँसको छोइला सब माटो पारेको।
अब यो अवस्थादेखि अब यता अलि ह्यान्डल देखा, यस्तो यस्तो अनि चाँडै नै भओस् भन्ने हाम्रो इच्छा होइन त भाइ।
हो,
त्यसपछि त भुम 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 अलि तेलको अवस्था यस्तै यस्तै भएर
तेल महँगो भएको कारणले आज चाहिँ हामी साइकलमा सो
फर्किँदा पानी पऱ्यो भने लोत हुन्छ, साइकलमा देखिन्छ।
आज भाइरल रोड पनि बन्द छ जस्तो छ।
बन्दै हो क्या आज हाम्रो साइकलिङै गर्ने भनेर नै हो क्या यो खास गरी चाहिँ भाइ।
दामी छ नि,
देखि मौसम त यहाँ
हरियाली भएर।
रोक त, आइज आइज यो अहिले काटेर टक्क बस। ल अहिले चाहिँ हामी आधी बाटोसम्म आइसकेका छौँ, देख्न सक्नुहुन्छ यो भाइरल रोड जाँदैछौँ हामी, अझै पनि पुगेको चाहिँ छैनौँ। भाइरल रोड आइपुग्यो। अनि त्यसपछि सुमन भाइले एकछिन चलायो, त्यसपछि म पछाडि बसेको छु भिडियो गराउनको लागि। यो भरतपुर महानगरपालिका वडा नम्बर 23 लेखेको यो चाहिँ ड्रेस चाहिँ हामीले पाएको थिएँ 11-12 क्लास हुने बेलामा। यो भाइले त अझै नै लगाइरहेको, यो त मैले नै दिएँ होला तँलाई है। मलाई सानो भएर दिएको, जतनसँग लाउँछ क्या यिनीहरूले चाहिँ, मलाई त्यही खुसी लाग्छ। यहाँ नि ड्रागन फ्रुट रोप्न लागेको छ है भाइ, फुलहरू रोपेर खतरा बनाए, सिसी क्यामेरा नि ए मैले तँलाई भनेको त्यो क्यामेरा थियो नि भाइ, Insta 360, त्यो आउँछ अब चाँडै नै आउँछ, ढिलो चाँडो आवश्यक जहिले भयो नि
रोपिरह रोपिसक्यो। कहिले कि कोइरा गएपछि
त्यो कुरा नगर त अहिले। देख्न सक्नुहुन्छ हाम्रो भाइरल रोडको भ्यू चाहिँ यस्तो खतरा सिन आएको छ। आम्मामामा वाउ,
पानी पर्ला जस्तो छ।
पर्दैन, नडरान भाइ, हामी हुँदा हुँदा। अनि 360 एङ्गलको गराम है, म घुमाएर यो क्यामेरा एकछिन।
कतिर जाने ए
सिधै सिधै जाने हो क्या आज।
यो ब्यान्ड आउँदैछ है,
सफा भयो भाइरल रोड त, पानी रोकेर। रेशम भाइलाई जाम भनेको, रेशम भाइ त काम भएको कारणले गर्दा आउन भ्याएन। सुमनलाई कल गरेको, यो त माथि दाइकोमा रहेछ। ल देख्न सक्नुहुन्छ अहिले ऊ त पुल पुगेर फेरि क्यामेरा अन गर्छु एकैछिन। हामी पुलमा बसेर चिलमा बस्छौँ हामी। यो पुल चाहिँ बन्नुभन्दा अगाडिसम्म चाहिँ यहाँ होलीको बेलामा यो ग्राउन्ड, भाइरल रोडको ग्राउन्डमा त खतरा मान्छे क्राउड हुन्थ्यो क्या, मान्छेको त लट्स अफ हुन्थ्यो मान्छे।
सोलर हेर्न
सोलर पनि देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ पानी परेको कारणले गर्दा खासै कोही नआएको, पानी परे तापनि एक दुईजना चाहिँ दिदी बहिनीहरू हुनुहुन्छ टिकटक गराउँदै। साइकल लिएर भाइ हामी यसरी जाने हो माथिदेखि, सुमन भाइ पछाडि साइकल ल्याउँदै।
जाम के त एउटा।
यत्रो पुल छ, खोला चाहिँ सुकेको देख्न सक्नुहुन्छ, तर बाढी आयो भने चाहिँ यो पुल माथि माथिसम्मै आउँछ। खतरा छ यो पुल पनि। अनि यो सोलर देखेको चाहिँ यहाँ तल इनार छ होइन, इनारमा चाहिँ पानी के अरे मोटर बालेर।
ल
अहिले चाहिँ हामी पुल पनि के अरे कटेर ध्रुव बजार पनि कटेर यता आइसकेका छौँ। यहाँ चाहिँ हामी 9-10 पढ्ने बेलामा इमिलीको बोट थियो क्या यहाँ है भाइ, तँलाई याद छ कि नै? हामी त दह्रो आउँथ्यो स्टडी भागी भागी भए पनि। यहाँनिर यता हो कि यतातिर थियो कि देखाइदिए त भाइ, यता हो कि यताको साइडमा थियो।
देखाइदिइरहेको
यो बनेकै थिएन त्यो बेला त, यो बनेको नि भर्खर भर्खरै हो यो बाटो बनेको। एकछिनै भाइ म यहाँ पेल्ने बेला भयो।
खतरा हालेको, ओइ खतरा हालेको है।
के खतरा। अनि रातितिर दिउँसोतिर हामी यता यता खोलाको ड्यामतिर मकै यताउति टिप्न आउँथ्यो यार, मकै यहाँ दह्रो आइन्थ्यो यता।
यता यता अगाडितिर
अँ यो गाउँतिर।
त्यो उयो पनि थियो भन्थ्यो त, त्यही के गिदन दाइले कोला
के त्यो ए बाजेलाई हो भाइ,
कता पो त।
त्यो त उताको साइड हो।
ए
यो भिडियोमा 1000 भ्युज मात्रै कट्यो भने नि म फेरि साइकल भ्लगै गराउँछु क्या भाइ।
ल ल त्यति चाहिँ पुऱ्याइदिनु पऱ्यो है। ऊ त्यहाँ बहिनीहरूले नि हेर्दै
आज चाहिँ हाम्रो छोटो हुन्छ, यहाँदेखि तल झर्ने है।
मकैबारी हेर्नुहोस्, मकैबारी गरम गरम है, कराब कराब खानुपर्छ।
यहाँनिर हरियो काँक्रा,
गुड। अब हामी पनि आयो भाइरल हुने भयो र।
त्यो बहिनीहरूले यस्तै भन्छ भनेर हो कि मलाई अप्ठ्यारो लाग्यो।
बहिनीहरू
अनि यहाँ चाहिँ छ नि भाइ, यो ओह्रालो झर्ने बाटोमा चाहिँ कटहरको रुख थियो कि यो घरको अगाडि, यो घर बनेको थिएन त्यो बेलामा। कटहर हामी यहीँ किन्न आउँथ्यो, 50 रुपियाँको एउटा गोठा आउँथ्यो क्या भाइ, एउटा डल्लो कटहर।
यहाँ
अँ यहाँनिर थियो, दह्रो खाइन्थ्यो।
ए अहिले हामी ओह्रालो झर्दै हो गाइस। बाटो चाहिँ हो कि
यहाँदेखि यता तल गयो भने चाहिँ हाम्रै घर पुग्छ, यतादेखि गयो भने नि च्यान्डारा हुँदै होस्टेलै पुग्छ।
ए खोलाको बाटो है यो चाहिँ गाइसहरू, खोलाको बाटो।
हामी यताबाट
बाटो र
सानो पुल छ क्या, जान्छ पुल छ क्या।
हो र
नखसा है भाइ, बरु तँ खस, मोबाइल नखसा।
छैन जस्तो लाग्छ यार।
छ क्या मुला,
छ र है गाइसहरू बाटो।
बाटो नभएको ठाउँमा सिर्जनले लान्छ र थापा श्यामले लान्छ भन्न, बाटो भएको ठाउँ लान्छ। हेर्न चरा चुरुङ्गीहरू यस्तो कराएर होइन मुला,
अफरोड बाटोमा आज
टक्क गाउँको भाइब्स आउने गरी मैले भ्लग गरिरहेको हुन्छ, भ्यू चाहिँ पुग्दैन, कट्दैन यारमा, के भएको त्यही त भने।
के भएको के है?
मान्छेहरूलाई।
पुरै आज अगाडिको बाटो देखाइदिउँ न।
नझर त म कटाइदिन्छु हेर यो बाटो।
मै खस्न लागिसक्यो गाइजहरू।
हो झर त हिँड्दै गएर खिच्दै गयो, जा बोल्दै जा।
बाटो पनि यहाँ पहिला
यो खोलामा ए यो होटेलमा बाढी आउँदा त आइस किन आइ भाइ ट्र्याक्टरमा आइस?
ओइ कत्रो आएको। अनि होटेल यहीँको होटेलमा होइन,
अँ यहीँको होटेल डुबाउँदा फेरि आ दह्रो त्यहाँसम्मै सुकुटीहरू चिसोहरू मोमोहरू त दह्रो हान्ने नि भाइ है साँच्ची।
भुवन दाई
अनि
त्यहाँबाट आउनु भयो।
लोद बिमारी हुने गरी सुतेको नि त भाइ म त म्या के अरे अपच भएर।
काले अङ्कलले त्यस्तै यो भ्लगमा आज सबै सम्झिँदै हाल्दै भयो क्या आज।
त्यही त भाइ, त्यो बेलामा नि खिच्न पाएको नि त कति खतरा भाइरल हुन्थ्यो नि त। त्यो बेला त हामी 9, 10, 11, 12मा नि मोबाइल चलाउन पाएन भाइ, हामी पछिकोहरूले चाहिँ मोबाइल चलाउन पाए।
आज हामी जङ्गलको बाटोमा, अफरोडको बाटोमा सुई सुई हिँड्दै सबै गाइजहरू।
रोक्दै थाहा के चल। यो भत्केको यो होटेलमा बाढी छिर्दा फेरि हामीलाई के अरे हाम्रो सामान ओसारिदिनु पऱ्यो भनेर ट्र्याक्टरमा ओसारिदिनु पऱ्यो भनेर कल आएर अनि हामी त कुदेर आएको ट्र्याक्टरमा दह्रो दनन्न यताकै बाटो भएर आएको थियो। दाईहरूले लोद फ्रिजहरू उचाल्ने यताउति सब सामान उचाल्ने गऱ्यो। हाम्रो पाला चाहिँ चिसो सिसाको चिसोको बोतल हुन्छ नि क्यारेटमा कम्मरमा बाँधेर यो बाटो हिँडेको, खाली खुट्टा झाडी नै झाडी। पानी त म्या घुँडा घुँडासम्म आउँथ्यो, हिलो चाहिँ यति यतिसम्म आउँथ्यो, त्यही पनि लतार्दै हिँडे यार आम्मा। त्यसको भोलिपल्ट त डायरिया लाएर अपच भएर बिमारी भएर मा सुते सुते एक हप्ता त त्यस्तो चाहिँ गर्न नहुने थियो। त्यही पनि कट्टुमै मुत्दिने अनि त्यो डायरिया भएर लोद के बाढी आउँदा त कपडा कट्टु नै नसुक्ने, पानी परेर मा खत्रै थियो। अहिले त त्यो सम्झिँदा नि त्यो कुराहरू त है भाइ। यो त सानै थियो होला, सानो त के सानो हुनु, ठुलो त ठुलै। अघि त्यहाँ ध्रुवको बजारदेखि यहाँसम्म लिएर आएको मैले, त्यो पुल नै दुइटै पुल तराएँ मैले थाकेर म यो भाइलाई चलाउनु दिएको। अहिले त्यहाँ पुगेपछि फेरि चढ्छु म, च्या स्या भयो। ल आजको हाम्रो यात्रा कस्तो भयो भन्न त नि भाइ।
आजको यात्रा हाम्रो अलि घाम नलागेको अवस्था, चिसो चिसो मौसममा
अनि घाम नलागे नि हाम्रो भिडियो चाहिँ भइरहेको छ नि त भाइ, बुझिस्? यो भाइ त दह्रो गरेर चलाउँछ यार,
आफै यसरी चलायो गाइजहरू।
यस्तो हालत छ कामै हो मुला त। त्यही घर आइपुग्न लाग्यो हामी चाहिँ।
होइन यस्तो हो,
अनि हाम्रो प्लान चाहिँ तल उता नयाँ बस्ती चेन्डाडा भएर अनि विष्णु चोक भएर होस्टेल आउने कुरा थियो, त्यो चाहिँ अनसक्सेस भयो। त्यसपछि हामी चाहिँ चाँडै नै फर्किने निर्णय गरेर घर फर्किने निर्णय गरेर हामी
10K कट्यो भने चाहिँ फेरि कता कता हुन्छ है फेरि गाइजहरू।
साइकलमै मेघाउ लिने हो भाइ।
मेघौली मेगा पार्क सबले भेट्न चाहनुहुन्छ भने आउनु है हामीहरूलाई त्यतिखेर।
भ्युज पुऱ्याइदिन पऱ्यो, हेरिदिन पऱ्यो, कमेन्ट ल, कमेन्ट जहाँको आउँछ त्यहीँको भ्लग ल।
कमेन्ट तपाईँहरूले जहाँको हान्नुहुन्छ ल त्यहीँ आइपुग्यो हामी ल।
ए
तर 1000K चाहिँ पुग्नु पऱ्यो है, 10K
10K views
views पुग्यो भने हामीहरू तपाईँहरूले भनेको ठाउँमा हामी तपाईँहरूसँग मजाले बसेर भ्लग बनाउन चाहन्छौँ।
ल यति नै होला आजको भिडियो।
गालो गाइजहरू
हामी घर आइपुग्न लागिसकेका छौँ। अनि त्यसपछि अब म नेक्स्ट भिडियोमा भेट्न कोसिस गर्छु, भेटाउन कोसिस गर्छु, भिडियो चाहिँ गराउन कोसिस गर्छु, किनकि यहाँ म बसेको ठाउँमा भिडियो गराउन मिल्दैन, त्यही भएर बाहिर बाहिर निस्केर भिडियो गराउँछु। अनि भिडियो गराउनको लागि कन्टेन्टहरू पनि खासै हुँदैन, त्यही कारणले नि भ्युज नपुग्या हो मेरो चाहिँ है। त्यही पनि भिडियो चाहिँ हाल्छु म थोरै थोरै भयो नि। तँलाई पक फेरि राना होइन त्यो को हो त्यो?
सन्ति होला।
त्यो मुला बच्चाहरू। ल thank you for watching. अनि don't forget लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त भाइ, होइन? ल बाई भन्दैन त।
10K चाहिँ ल बाई गाइजहरू, 10K चाहिँ पुग्यो भने है तपाईँहरूको ठाउँ ठाउँमा आएर हामी रमाइलो गर्न जाउँ। ल बाई, सी अगेन।